बालेन सरकार आए जस्तै अब नयाँ मान्छेलाई सहयोग गर्नु होला। तपाईँले पनि भ्लगमा अघि बढ्छ नि, भ्लग मिनिस्टर बनाउन सहयोग गर्नु होला भान्जालाई।
भ्लग मिनिस्टर, नयाँ मिनिस्टर, भ्लग मिनिस्टर।
भ्लग मिनिस्टर बनाउनु पर्यो अब। कोही दिन नहेरेकालाई त दोष कहाँ आउँछ नि?
कस्तो कुरा गर्छ तिमीले यार, त्यो थाहै छैन त कसरी लेख्ने, कसरी लेख्ने थाहा।
आलु चप बनाउनु लाउनु भएको रहेछ कि, अनि उठाउन आउनुभयो। ए, आलु चप बनाउनु लाउनु भयो, भिडियो गर्न आएछ भनेर। नानीको
उसिने आलु त कति
भनेर ल के पोज गर्न मन लाग्यो, पोज। फुल त देख्नै नभने कि, फुल त फुल र आकाश, निलो आकाश त देख्नै भएन कि। सो त्यही हो।
भान्जाले भ्लगमा आयो फेरि।
अहिले चाहिँ म कलेज हिँड्न लाग्यो। मेरो 2 दिनपछिको भ्लग हो, मलाई बोल्नै बिर्सिसकेँ मैले।
ए, भ्लगमा छैन तिमी चाहिँ कन्टेन्ट आउँछ भनेर मैले चाहिँ जाम भनेको खास।
मन कन्टेन्ट आउँछ भनेर हिँड्न पनि मनायो।
किन भ्लग नबनाएको नि?
हँ?
अब नगर्ने?
होइन, गर्ने हो गर्नु त, तर यसो पढिदिउँ न त भनेर लाग्यो।
पढ्न थाल्यो
खै के हो के हो, जति पढे नि आउँदैन। आज र भोलि पढेको पर्सि बिर्सिहाल्छ, यत्रो हुन्छ, गाह्रो छ।
केही पढाइ
दिनुपर्ने इक्जाम भ्याएपछि दिउँ भनेको।
किन?
इक्जाम भ्याएपछि त दिनु पऱ्यो नि।
एकदम भ्याएपछि दिन्छ नि, अहिले दिन्छ नि।
दिन्न, अब फाइन लाग्नु लागिसक्यो।
मेरो जनवरीको हो, कहिले हो अहिले? अहिले के हो?
मैले त जनवरीले निकालेको, एक वर्ष भयो होला। कति रुपियाँ फाइन लाग्छ पनि एक वर्षको?
एक दिनको 1 रुपियाँ।
100 रुपियाँ फाइन लागिसक्यो भन्छ।
तैँले एलपिएफ वाला, जिरो वाला के के हाल्दै?
ल, अहिले चाहिँ सर पनि जानुभयो, अब भ्याइयो पढाइ, भ्याइयो।
कहाँ हेलो एन्ड welcome चाहिँ भोलि बिहान भन्ने के हो? Hello and welcome to Amrit Vlog। सबैले सब्सक्राइब गर्नु होला भान्जाको च्यानल, सबैले माया गर्नु होला, रेगुलर भ्लग हाल्छन्, मोटिभेट गर्नु होला सबैजनाले। यस्तो गरेर बालेन सरकार आए जस्तै अब नयाँ मान्छेलाई सहयोग गर्नु होला। तपाईँले पनि भ्लगमा अघि बढ्छ नि, भ्लग मिनिस्टर बनाउन सहयोग गर्नु होला भान्जालाई।
भ्लग मिनिस्टर, नयाँ मिनिस्टर, भ्लग मिनिस्टर।
भ्लग मिनिस्टर बनाउनु पर्यो अब।
पास हो। तर फेरि छुट्टै छुट्टै नि, फेरि मेरो फेरि कहाँ म बिबिएस, कहाँ यिनीहरू, अब त्यो अलि उस त छेउछाउ जानु नमिल्ने हो, नमिल्न त, तर मिल्छ।
लेभलै मिलेन नि।
तर मिल्यो।
लेभल
त्यो पढाइले फरकै पार्दैन नि दोस्त। मिलेन? मिल्यो कि मिलेन?
बिबिएस चाहिँ यता बिबिएस पढेकोलाई चाहिँ यहाँ फुर्ती लाग्यो सुहाने है भान्जा।
पढाइ पहिला आउँछ कि? ए भन्छ नो, भान्जा भान्जा भन्दा पढाइ पहिला आयो।
हजुर।
त्यो भान्जाको रिलेसन भन्दा पढाइ पहिला आयो।
भान्जा त भान्जा ठुलो भयो, तर चाहिँ अलि चाहिँ मिलेन अलि चाहिँ।
आज झन् कहाँ बाबा मभन्दा ठुलो हुन आयो। तिमीलाई त्यस्तो लागेन? सबैलाई त्यस्तो लाग्दो रहेछ त। छोरो बुढो, बाबु चाहिँ अलि छिटो।
अनि बाबाको पनि स्वर फेरि त्यस्तै त्यस्तै रहेछ है।
बाउ छोरा भएपछि त्यस्तो त्यस्तो।
होइन, कस्तो ठ्याक्कै ठ्याक्कै भएको स्वर चाहिँ।
ल ठिक। अरू म होइन, बाटोमा हिँड्दाखेरि त हामीलाई बाउ छोरा भनेर निकै दाजुभाइ सबैले क्या, सबैले क्या, तिन चारचोटि भनिसक्यो क्या। त्यही घर वरिपरिको छिमेकीले नि बाबा आउनु भनेर भन्छन् क्या, दाइ आउनु भनेर। त्यस्तो भएर ठिक छ, गुड।
5 दिनमा भ्याइन्छ रहेछ एक्जाम।
अँ, भ्याइन्छ नि, हाम्रो त भ्याइहाल्छ नि।
सब्जेक्ट सबै सजिलो हुन्छ पढ्न।
अगाडि 6 गते हो त नि। तिमीहरूको 6 गते, हाम्रो 6 गते, तिमीहरूको कहाँ 20 गते?
अनि तिम्रो त्यो हिसाबले सोध्दा त हाम्रो कुन लेभलको गाह्रो पर्दो रहेछ।
यत्रो गाह्रो।
क्वालिटी सोध्दा।
यत्रो बिबिएसमा के हुन्छ, सब्जेक्ट ठ्याक्क ठ्याक्क
तिम्रो टोटल सब्जेक्ट भ्याइँदैन, हाम्रो एउटा सब्जेक्ट।
यिनीहरूको बिएससीमा फिजिक्स लिने घरि यो लिने घरि त्यो लिने, त्यो लिने नै धेरै हुँदो रहेछ क्या। अनि त्यो लिने लिने पनि गर्नु पऱ्यो नि त।
त्यस्तो होइन।
त्यही हो।
तिम्रो पुरै भ्याइँदैन, हाम्रो एक दिन ग्याप छ रियल।
त्यो हुँदै होइन।
क्वान्टिटीमा नजाऊ तिमी, क्वालिटीमा जाऊ, क्वालिटीमा।
आलुको क्वालिटी।
बिएससी फिजिक्स बुझ नि, बिबिएस होइन।
थर्ड इयरमा ब्याक लाग्यो भने त फोर्थ इयर पछि दिन्छ साथी।
के हो?
थर्ड इयरमा ब्याक लाग्यो भने सिधा सिधा छोड्दै हुन्छ पढ्न।
छोड्दै हुन्छ।
त्यही भएर त ब्याकतिर हेरेर नि पढ्नुपर्छ। अब अलिअलि पास हुनेसम्म जाने हो पहिला, त्यसपछि अलिकति धेरै होला।
त लगाइदियो जिन्दगी बर्बाद।
पास हुने हो केटा।
आफूले नपढिकन पढेर
लाइफ छोड्दौ न, लाइफ लाइफ पनि हाने है, जे पनि हाने है।
लाइफ त छोड्नै मिल्दैन।
होइन, नछोडा के भएर त्यसले के अरे यार, बिहान उठेर पढ न, बिहान 6-7 बजे उठ, पढ।
तिमीहरूले सिकाउनु पर्छ ढकाललाई।
ढकाललाई पढ्नै सिकाउँ, उसले 2 बजी उठेर मलाई रिल्स पठाएको थियो।
त पढेँ
आफ्नो काम चाहिँ छोड्नु हुन्न क्या।
बिहान बिहान उठेर यसो हेऱ्यो भनेको त 5 बजी उठेर हेरेको त 3 घन्टा अघि रिल्स। हो साँच्ची। किरणले चाहिँ
बिएससी पढ्ने बेलामा 2 बजे उठेर पढ्नु पर्थ्यो।
प्रोग्रामिङमा गाह्रो छ त, ओल्ड is गोल्डमा आएको अहिलेसम्म।
पढ्नु थाहै हुन्न।
कहिले नहेरेकोलाई त दोष कहाँ आउँछ?
कस्तो कुरा गर्छ तिमीले यार, त्यो थाहै छैन त कसरी लेख्ने कसरी लेख्ने थाहा हुन्छ।
कम्प्युटर पढेको होइन र?
कहाँ पढेको छ नि? 11मा थियो, 11मा त प्रोग्रामिङहरू के पनि थिएन क्या।
थियो प्रोग्रामिङ।
थिएन भनेको क्या।
11मा सी प्रोग्रामिङ बेसिक बेसिक थियो।
थिएन क्या, थिँदै थिएन क्या।
11मा कम्प्युटर थिएन, 12मा थियो।
12मा थियो, 12मा हामीले म्याथ पढ्यो।
11को कम्प्युटर चाहिँ हामीले केटाकेटीमा पढेको।
त्यो के अरे एप्लिकेसन।
हामीले 11मा पढ्दा त उस थियो है।
तिमीहरूको सिलेबस चेन्ज भएको के पागल हामीले।
हाम्रो चाहिँ पाला
हामीले 11मा पढ्दा सबै थियो है,
तिमीहरूले बायो हाम्रो 12 बायो
हाम्रो 11मा मेन क्वेसन, हाम्रो 11मा मेन क्वेसन के आउँथ्यो थाहा?
बायो र म्याथ पढेको नि दुइटै हामीले त, 11मा नि 12मा।
अनि त्यसपछि जेनेरेसन
तिमीहरूले के गर्नु पर्थ्यो भन्दा 11मा
बायो र कम्प्युटर चाहिँ 11मा।
जेनेरेसन अफ कम्प्युटर
100%।
ए जाम ल ल, धेरै भयो क्या, जाम पढाइ धेरै भयो यार, निक्लिनु लाग्दा नि पढाइकै कुरा भइरहेको छ यहाँ। सो सधैँ अब हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट।
तिमीले चाहिँ हेरेको नि त भान्सा बस्छ।
मैले कहाँ हेरेको त नि? हेरेको त मैले।
तिमीले त फिजिक्स पढायो मुला।
पढाएको छैन कि?
गफ नलग।
कहाँ पढाएको भने?
अलिक।
सो अहिले चाहिँ म घर आइसकेँ एन्ड खाना खान लाग्यो। बाबालाई चाहिँ घिउ चाहियो फेरि, बाबालाई दिनदिनै घिउ चाहिन्छ फेरि। बडी एकदम दह्रो बनाउनु पऱ्यो अरे, स्वस्थ हेल्दी बनाउनु पऱ्यो अरे बडी भनेर चाहिँ घिउ दिनदिनै घिउ चाहियो अरे बाबालाई चाहिँ।
हो, बिहान बेलुका।
बिहान बेलुका नि हो त नि, अझ बिहान नि बेलुका नि। आइच।
घिउ नभइकन भएको थिएन।
एकछिन म चाहिँ एकछिन पढेर एकछिन 5 मिनट अगाडिसम्म यसो पढाइ नै यसो पढिदिएको होइन। अनि उतापट्टि चटपट बनाउनु, ए चटपट सरी, आलु चप बनाउनु लाउनु भएको रहेछ कि, अनि उठाउन आउनुभयो, ए आलु चप बनाउनु लाउनु भयो, यहाँ भिडियो गर्न आएछ भनेर। सो ठिकै छ, के भएन रहेछ अब हुन्छ, उता बनिसक्यो कि के हो हेरौँ होइन। कौन है मलाई उठाउनु? को हो मलाई उठाउनु? तपाईँ हो?
बाबा हो।
तपाईँले उठाउनु लाग्यो मलाई?
मैले भेटियो न ए बनाएको भनेर भनेको बाबा गएर ल उठ्दा उठ्दा मम्मीको लागि जानु। नानीले मिठो पिरो हाल्थ्यो त्यसमा धुलो खाइसक्नु नि।
हो त ओइ।
बेसनको बिटो नि थियो।
कहाँ?
मैदा के मैदा।
मैदै त हुन्छ नि, बेसन के हुन्छ र?
अन्त नि त्यसमा थियो त।
कहाँ?
एक डिब्बा थियो, अब त्यही हो मैले अस्ति।
के बोले र यो?
यता आँटा।
बेसनको बनाउनु पर्ने त आटाको बनाएर हुन्छ त।
मलाई थाहा छैन, जान्छु।
आमा कस्तो बनाइदिन्छ के बनाएको त्यस्तो?
खसुरको यस्तै हुन्छ जहिले पनि।
क्या थियो त्यो?
खाने नि अहिले पछि।
घटेको मेरो घरमा अस्ति पनि 80 घटी पर्थेन, 70-80 लाख कहीँ बनाउँथ्यो गाउँमा बजेर आएर।
नुन नुन हाल्नु न, नुन हाल्नु त।
भने अब तपाईँ नआयो भए त।
नुन हाल्नु न मम्मी।
तिनीहरूको हात तिरिया कम्ती हुन्थ्यो त, जाम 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 भनेर होइन। यत्रो दिदी जग्गा भोलि त्यहाँ यो जग्गा जम्मै बाँधिन्छ नि, फर्केर आउनु पऱ्यो नि, झ्याउन्छ अनि बाँध्यो नि मान्छे साह्रो गरम भन्दै।
बल्ल हाल्नु।
जाम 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 जाम। के?
नुन मिठो भयो।
नुन।
हुन्छ
5 रुपियाँ किलो।
दिन्थ्यो होला कि काम म त स्वास्थ्यमा फाला फाल त।
कति रुपियाँ किलो हाट बजारमा?
कति हो?
50।
50 होइन होला।
50मा ल्याएको नि हामी हिजो यो।
50 रुपियाँ होइन होला। हिजो ल्याइन, अस्ति ल्यायो।
अहिले टाढाबाट खिचेर राम्रो देखिया थियो अनुहार। ल के पोज गर्न मन लाग्यो, पोज हान पोज। सधैँ मेरो नजिकबाट नखिच त मलाई, मेरो अनुहार ठुलो देखाइस् तैँले भन्थे।
जस्तो थियो सानो।
अहिले चाहिँ जिरो हो।
पहिला सानोमा त देख्न राम्रो थियो, त्यो राम्रो थियो, मोटो थियो।
अनि अहिले?
अहिले राम्रो हो, तर मोटो थियो त्यतिखेर।
अहिले अलि नमोटो।
अहिले कति धेरै नमोटो।
अलि होइन, धेरै नमोटो।
अहिले फोटो हेर्दैन थाहा हुन्छ, त्यहाँ एउटा फोटो छ नि त्यहाँ।
सानोमा त मोटो थियो।
परेको जुत्ता लागेर कोट जस्तो।
मभन्दा छिटो जन्मेको मान्छेको फोटोमा मेरो फोटो खाइदियो।
अँ यो चाहिँ के भन्छ कुनै यो त अझ भच्चेको माथि।
आउँदैन।
म तल काफल डाँडै थिएँ त्यति बेला नि।
डाँडा भचेक ल्याइ ल्याइ फोटो खिचे हो नि।
अनि यसले यसको चाहिँ खै त फोटो नखिच्या कि नहरा कि?
के भन्छ? हरा त्यो एल्बममा थियो क्या फोटोहरू जम्मै, त्यो एल्बमै कता पुग्यो कता।
बाबुको त भचे पनि खिच्यो, गोर्खानी लिएर गएर खिच्यो, गोर्खानी लगेर खिचेको बाबुको
त। पहिलापल्ट छोरो जन्मेको गरेर।
नानीको छैन।
जन्मियो के को ठुलो हो, नानी जन्मेपछि हाम्रो घर हाम्रो पर्वती अलिकति अलिकति।
अँ त्यस्तो हो।
नानीलाई हेरेर।
ओहो लक्ष्मीजी।
नानी जन्मेपछि नि आयो भचे पनि।
अनि
नानी त घरमै जन्मेको।
पसल गरे।
तिमी भचेका जन्मेको, नानी त घरमै।
भचेका पनि मम्मी जन्मेसियो।
अचार बनाइकन।
ल।
ल।
अचारै बनाइदियो।
अचार मम्मीले भनेको।
अँ। मिठो।
उसिने आलु हुँदा त कति मिठो थियो।
उसिने आलुमा उसिने आलुलाई फ्राई हान्दै।
तरकारी पाकिसक्यो छोरछोरीले कति बालिसक्यो भन्दै आएको त।
के को मासु हो? हँ? ब्रोइलरको मासुमा बर्ड फ्लू आएर क्या चिकनमा। अब म यसो बत्ती सत्ती बालिदिन्छु अनि त्यसपछि भिडियो हाल्छु मैले, अनि त्यसपछि आइपिएल सुरु हुन्छ, फेरि उता आइपिएल हेर्नु पऱ्यो। सो त्यही नै हो आजको लागि पनि भ्लग यति नै हुन्छ होला।